तपाईहरुले यो स्वागत कार्यक्रम केही नयाँ अपेक्षाका साथ गर्नुभएको छ र म भर्खरै नयाँ जिम्मेदारीमा आएको छु र यी अपेक्षाहरू पुरा गर्ने म पुरा तपाईहरु सबै साथीहरूसँग यस कार्यक्रमको सन्दर्भमा नयाँ सङ्कल्प र प्रतिबद्धता गर्न चाहन्छु। समस्याहरू थुप्रै छन् र ती सबै समस्याहरूलाई हामीले हल गर्नु नै छ, किनकि समस्यालाई जति बेलासम्म हल गरिँदैन त्यति बेलासम्म नयाँ काम अगाडि बढाउन पनि सकिँदैन। त्यसैले केही न केही नयाँ सुरुवातको तपाईँ हामीले गर्नै पर्छ। खेल क्षेत्रबाट नेपाललाई कसरी विश्वका सामु हामीले यसलाई नयाँ ढङ्गले चिनाउने, पहिचान दिने र आम नेपालीलाई खेललाई आफ्नो जीवन पद्धति बनाउने आधार कसरी तयार गर्ने र खेल पूर्वाधारको हिसाबले देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने र खेलाडीहरूले जीवनको अन्तिमसम्म पनि खेलप्रतिको लगाव, खेलप्रतिको विश्वास भाव पैदा गरिराख्न सक्ने आधार तयार गर्ने यो विषयमा मन्त्रालय आवश्यक गृह कार्यमा लागिरहेकै छ। र मैले मन्त्रालय सम्हालिसके पछाडि, किनकि जस्तो जिम्मा आउँछ त्यही अनुसारको सपना, विपना र कल्पना गरिन्छ र यो क्षेत्रलाई कसरी अगाडि बढाउने केही सोचहरू बनाएकै छु। र यी सोचहरू बनाइराख्दाखेरि म तपाईँहरूसँग आग्रह र अनुरोध गर्न चाहन्छु, हामीले धेरै कुराहरू बाहिर भाषण गर्दै हिँड्ने भन्दा मैले त भनेको छु, म भाषण आफ्नै निर्वाचन क्षेत्रमा गर्ने हो। म देशको 165वटा निर्वाचन क्षेत्रमा एउटा क्षेत्रबाट सांसदको रूपमा प्रतिनिधित्व पनि गर्छु। तर म अहिले जुन जिम्मेदारीमा छु, मेरो एउटै मात्रै सोच छ, एउटै मात्रै अर्जुन दृष्टि छ, युवा मन्त्रालयको गरिमा ओज कसरी अगाडि बढाउने, युवा र खेलाडीहरूको आशा र भरोसाको रूपमा यो मन्त्रालय कसरी माथि उठाउने र युवाहरूले आफ्नो सपनाको खोजी गर्ने सङ्कल्प रूपमा यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, खेलाडीहरूले यसलाई आशा भरोसाको रूपले विश्वास गर्न सक्ने आधार र संस्थाको रूपमा मन्त्रालयले कसरी विकास गर्ने, त्यस अर्थमा हेर्दा यहाँहरू सबैसँग मैले पटक पटक केही दिनका यस्तै स्वागत र औपचारिक अनौपचारिक कार्यक्रममा भन्दै पनि आएको छु, जे राम्रो काम गरिन्छ त्यो तपाईँहरूसँग सल्लाह गरेर नै गरिन्छ, किनकि राम्रो काम जति सल्लाह गर्यो त्यति नै राम्रो हुन्छ। त्यस अर्थमा हेर्दा तपाईँहरू नै लामो अनुभव पनि गर्नुभएको छ साथीहरूले यो क्षेत्रमा खेलाडी भएर यसको व्यवस्थापन गर्ने कर्मचारीको रूपमा तपाईँहरूले जे जस्ता अनुभूतिहरू गर्नुभएको छ, तपाईँ हामी सबैले सल्लाह गरौँ, छलफल गरौँ, के गर्दा राम्रो हुन्छ। विगतका हाम्रा विकृतिहरू, विसङ्गतिहरू र खराब चिजलाई कसरी हामी सच्याउन सक्छौँ, त्यसलाई छोड्न सक्छौँ र नयाँ कामको सुरु गर्न सक्छौँ, तपाईँ हामी सबैले छलफल गरौँ, किनकि त्यो छलफलबाट मात्रै नयाँ निष्कर्ष निक्लिन सक्छ। त्यसैले अगाडि एकजना साथीले राख्नु पनि भएको थियो, त्यो छलफल फेरि अलग्गै प्रसङ्गमा गरौँला। म त के भन्छु भने अहिले ऐन छ, यो ऐन अनुसार काम गरौँ। यो ऐन कुनै गीता, बाइबल र कुरान होइन जहाँ कि हामीले परिमार्जन गर्नै नसकियोस्। यो ऐन हो, हाम्रो खेल क्षेत्रको विकासलाई बाधा पार्छ भने त किन राख्ने, बाधा पार्ने कानुन बनाएर हामीले राख्न हुँदैन, हामी यसलाई परिमार्जन गर्न सक्छौँ। म नै त्यसको अगुवाई गरौँला। तर पनि फेरि हामी के गर्नु हुँदैन भने भन्छ नि, बाघसँग सँगै सुत्न त सकिँदैन नि, तर पनि हात्तीसँग पनि सँगै हिँड्न सकिँदैन। तर त्यही हात्ती हो, त्यही भालु हो, आज संसारमा मानिसले आफ्नो अनुकूलतामा पनि त प्रयोग गरिरहेछ है। त्यसैले यो कानुन हाम्रो खेलकुदको विकासको लागि हामीले यसलाई आफ्नो अनुकूलतामा हाम्रो विकासको सापेक्षता कसरी लागू गर्न सक्छौँ हामी सबैले सोध्नुपर्छ र यसलाई पुरा गर्नु छ। फेरि यसलाई हामी भर्खरै मात्रै पनि हामी बसेका छौँ मन्त्रालयमा, सचिवजीहरू हामी सरकारवाला साथीहरूसँग तत्कालै छलफल गर्ने भनेका छौँ। नियमावली, किनकि संविधान, ऐन र नियमावली यी अन्तर सम्बन्धित कुराहरू हुन् र नियमावली हामी छिटै फाइनल गर्छौँ र त्यसको लागि भर्खरै मात्रै मन्त्रालयको ब्रिफिङमा हामीले छलफल गरेर शाखालाई तत्काल त्यो प्रक्रिया अगाडि बढाउन पनि भनेका छौँ। त्यसो गर्दाखेरि कानुनी रूपले नीतिगत रूपमा हाम्रो मन्त्रालयलाई हामीले सम्पन्न गर्ने हो र कहीँ पनि बाधा अट्काउ हुने आधार पैदा गर्न हुँदैन। म यो कुरा तपाईँहरूसँग राख्न चाहन्छु र प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यसैले केही गरौँ, नयाँ गरौँ, केही गरौँ, तर सँगै गरौँ। तपाईँहरूले राम्रो गर्नको लागि के के सोध्नु भएको छ मसँग हार्दिकतापूर्वक छलफल गरे हुन्छ। म सबै साथीहरूसँग भन्छु, काम गर्ने कुरामा राजनीति गर्ने होइन। राजनीति त चुनावको बेला गरौँला नि, छँदैछ, आइहाल्दैछ, चुनावमा राजनीति गरौँला, काममा राजनीति गर्ने होइन। हाम्रो देशमा धेरै राजनीति भयो, यति राजनीति, जहाँ जाउँ राजनीति, जता जाउँ, हुँदै जाँदा त नहुनुपर्ने ठाउँमा पनि यो बिचमा सुनिराखेका छौँ भने योबाट माथि कसरी उठ्ने? त्यसैले संस्थालाई मजबुत बनाउने र हाम्रो क्षेत्रलाई मैले अगाडि भने, मैले त भनिरहेको छु, अगाडि पनि साथीहरूले राख्नुभयो, कोही पनि निराश नहुनुपर्ने आधार कसरी पैदा गर्ने। हिजो मात्रै सफल खेलाडी साथीहरूसँग म बसेको थिएँ, उहाँले केही कुरा राख्नुभयो र मैले उहाँहरूसँग भने, हो तपाईँहरू सफल साथीहरू त यदि हामीले सचेत ढङ्गले संरचना तयार गरेको भए त तपाईँहरू त प्रोफेसर हुने हो, लेक्चर हुने हो, अनि नयाँ खेलाडीहरू आउँथे। अहिले तपाईँहरू नै कहाँ जाने भने तपाईँहरूलाई देखेर तल खेल अरू आउनेहरू पनि निराश होलान् भन्ने अवस्था पैदा भएको छ। त्यसैले हामी त्यो प्रक्रिया तिर पनि राज्यले काम थालेको छ, यहाँहरूलाई थाहा छ। मन्त्रालयले विश्वविद्यालय, खेलकुद विश्वविद्यालयको लागि आवश्यक प्रक्रिया सुरु गरेको छ। त्यसो गर्ने बित्तिकै कोही पनि निराश हुनुपर्ने छैन नि। सिनियर खेलाडीहरू भोलि त्यो त्यहाँको प्रोफेसर हुनुहुन्छ नि, खेलाडीहरूले मार्कसिट हेरेर कुनै पनि हिंसा गर्नुपर्ने छैन नि, किन हाम्रो क्षेत्रै त्यही हुनेछ। त्यसैले यो हिसाबले हामी नयाँ कामको सुरुवात पनि गर्दैछौँ। तर जे सुरुवात गर्छौँ, म फेरि पनि दोहोऱ्याउँछु, मिलेरै गरौँ, राम्रो गरौँ, मिलेरै गरौँ, सामूहिक छलफल गरेरै गरौँ। र म यति कुरा तपाईँहरूलाई भन्छु, म तपाईँहरूका कुराहरू सुन्न सक्ने मनस्थिति भएको मानिस हुँ। मेरो सुन्न सक्ने स्वभाव छ, सबैका कुराहरू सुन्न सक्ने, राम्रा कुरा र नराम्रा कुरा दुइटै सुन्न सक्ने स्वभाव छ र राम्रा कुरालाई लागू गर्छु, नराम्रो कुरा लागू गर्दिनँ। फेरि सबैलाई हित हुने कुरा लागू गर्छु, केही सीमित मानिसलाई लागू हुने कुरा मैले लागू गर्दिनँ। यो पनि म तपाईँहरूसँग दृढतापूर्वक भन्न चाहन्छु। त्यसैले यस अर्थमा यहाँहरूले जुनसँग यो कुरा मेरो भावनाहरू तपाईँहरूसँग सार्दै यो स्वागत तथा बधाई कार्यक्रमको आयोजना गरेर मलाई औपचारिक ढङ्गले, एक ढङ्गले भन्दाखेरि मैले आजदेखि औपचारिक ढङ्गले अध्यक्षको पदभार पनि सम्हालेको छु जस्तो लागेको छ र तपाईँहरूले धेरै ठुलो जिम्मेदारी मलाई सुम्पिनु भएको छ भन्ने पनि मैले अपेक्षा गरेको, मैले त्यो भित्रैदेखि सङ्कल्प र त्यो बुझाइ गरेको छु र तपाईँहरूसँगै बसेर, तपाईँहरूसँगै छलफल गरेर, तपाईँहरूकै सल्लाहमा मैले भन्ने पनि गरेको छु।
खेलकुद सल्लाहकार भन्ने खेलकुदै नजानेको सल्लाहकार मैले राख्ने छैन। मैले तपाईँहरू सबै सल्लाहकार हो भन्ने छ मेरो खेलाडीहरूलाई है। त्यसैले तपाईँहरू नै सबभन्दा नजिकका साथीहरू हो। यो मन्त्रालयको सबभन्दा ठुलो सफलता र असफलताको दायित्व यससँगै छ र हामी अब छिटै नै, मैले सम्माननीय प्रधानमन्त्रीजीसँग पनि आफ्नो एजेन्डा राखेको छु, उहाँसँगको छलफलमा नवौँ राष्ट्रिय खेलकुदलाई प्रतियोगितालाई हामीले समयमै सम्पन्न गर्नु छ। यसको लागि अन्तर्राष्ट्रिय वैधानिकताको लागि, लिगेसीको लागि पनि हामी एसियन गेममा सहभागी हुनुपर्ने हुनुको कारणले पनि मात्रै होइन, खेल क्षेत्रलाई चलायमान बनाउने र नयाँ खेल प्रतिभाहरू अगाडि ल्याउनु पर्ने आधारले पनि यो कार्यक्रमलाई सम्पन्न गर्नुपर्ने छ र सबै पूर्वाधारका निर्माणका कामहरूलाई पनि आज मात्रै पनि हामी मन्त्रालयमा खेलकुद परिषदको टिम र हामी बसेर छलफल गरेका छौँ। सम्पूर्ण पूर्वाधारका कामहरूलाई अगाडि बढाउँ, बजेट कति छ त्यो अनुसार काम अगाडि बढाइहालौँ, अरू बजेट ल्याउँदै गर्ने हो। काम सुरु गरेन खोज्ने हुन्छ, घरमा पाहुना आएपछि पो मिठो खाना खोज्न थालिन्छ, नत्र चलिहाल्छ जिन्दगी भन्ने हुन्छ, चलिहाल्छ आजको साग चलिहाल्छ भन्ने हुन्छ नि। घरमा पाहुना आइहाल्यो भने त खोज्न जानु पऱ्यो नि। त्यस्तै कुरा हो कि योजना कार्यान्वयन गर्ने भनेको पनि योजना कार्यान्वयन गर्न थालिहाले त स्रोत खोज्न हामी थालिहाल्छौँ नि, सबै लाग्नुपर्ने हुन्छ, राज्य थाल्छ नि स्रोत खोज्न। त्यसैले यही कुरा राख्दै तपाईँहरूप्रति पुनः धन्यवाद व्यक्त बधाई मेरा भनाइ टुङ्गिन्छ। धन्यवाद, अभिवादन।